हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 17 मा आउने प्रश्न समीक्षात्मक उत्तर दिनुहोस् भन्ने प्रश्न हल गर्न गइरहेका छौँ। हामीलाई दिएको प्रश्न छ, दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्ति सामु शारीरिक रोग शक्तिहीन हुन्छ। यस भनाइलाई स्टेफन विलियम हकिङ पाठका आधारमा पुष्टि गर्नुहोस्। पहिलो अनुच्छेदमा हामीले स्टेफन हकिङ को हुन्, उनी कहिले जन्मिएका हुन् र उनलाई विश्वले कसरी चिन्छ त भन्ने कुराको उत्तर लेख्न गइरहेका छौँ। त्यस पश्चात हामीले उनको जीवनमा घटेका विभिन्न घटनाका आधारमा यस भनाइलाई पुष्टि गर्नेछौँ। हाम्रो उत्तर छ, स्टेफन हकिङ शारीरिक रूपमा अशक्त हुँदा पनि निरन्तर अनुसन्धान गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गरी मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउने महान वैज्ञानिक हुन्। उनको जन्म सन् 1942 जनवरी 8 का दिन भएको थियो। दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु शारीरिक रोग शक्तिहीन हुन्छ भन्ने तथ्य सिद्ध गर्ने हकिङलाई 21औं शताब्दीका प्रतिभाशाली महान वैज्ञानिकका रूपमा विश्व समुदायले चिनेको छ। 17 वर्षको उमेरमा रोगका सामान्य लक्षण देखिएका हकिङलाई 21 वर्षकै उमेरमा स्नायु सम्बन्धी जटिल रोग लागेपछि उनको जीवनमा शारीरिक रूपमा विभिन्न समस्या आएका छन्। उपचारका सामान्य प्रक्रिया पूरा गर्दै उनले आफ्नो अध्ययन र अनुसन्धानलाई निरन्तरता दिएका थिए। हकिङ अमियोट्रोपिक ल्याटरल स्क्लेरोसिस भन्ने नामक स्नायु सम्बन्धी जटिल रोगबाट ग्रसित भए। चिकित्सकबाट उनको आयु 2 वर्ष मात्रै भएको थाहा पाएपछि उनी निराश हुनुका साथै गम्भीर मानसिक रूपमा पीडाको अवस्थामा पुगेका थिए। सन् 1965तिर रोग दिन प्रतिदिन बढ्दै जाँदा उनी लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। सन् 1968तिर हातखुट्टा चल्न छाडेपछि उनी व्हिलचेयर बिना कतै जान नसक्ने भए। शल्यक्रिया बिना उनलाई बचाउन असम्भव भएपछि शल्यक्रिया गरियो, तर उनको आवाज पुरै हरायो। यसपछि उनले आफूले गरिरहेको काम अघि बढाउन सकेनन्, तर पनि उनी निराश भएनन्। दृढ इच्छा शक्ति छ भने त चिता म पुर्याउँछु भने झैँ केही समयपछि उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटरको निर्माण गरियो। यसपछि यसैका सहायताले हकिङ अनुसन्धान सम्बन्धी लेख प्रकाशित गर्ने, प्रवचन र अन्तर्वार्ता दिने गर्न थाले। यस्तो विषम परिस्थितिमा पनि उनले कहिल्यै हार मानेनन्। उनी इच्छाशक्ति, ज्ञान शक्ति र क्रियाशक्तिका त्रिवेणी थिए। यसैका कारण उनले आफू शक्तिहीन भएको महसुस गरेनन्। उनले आफ्नो शारीरिक कमजोरीलाई शोकका रूपमा लिएनन्। आशा राख र व्यस्त बन्नलाई मूल मन्त्र बनाएका हकिङले शारीरिक अशक्ततालाई अनुसन्धान गर्ने उपयुक्त अवसरका रूपमा लिए। जीवनप्रति आशावादी बनेर निरन्तर अनुसन्धानरत उनले शारीरिक अशक्तताकै समयमा पनि भौतिकशास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। कमजोर मानसिकता भएको व्यक्ति सफल बन्न सक्दैन। मानिसले उद्देश्य चन्द्रमा छुने लिनु पर्दछ। कर्ममा निरन्तर क्रियाशील भइरहने व्यक्ति एक दिन अवश्य सफलताको शिखरमा पुग्छ। मानिसको शरीर कमजोर हुनु समस्या होइन, व्यक्तिको काम गर्ने क्षमता कमजोर हुनु हुँदैन। दृढ इच्छा शक्तिले व्यक्तिलाई सकारात्मक आत्मबल प्रदान गर्छ। यही आत्मबलले उसलाई मृत्युलाई पनि जितेर आफ्नो कामलाई टुङ्गेमा पुर्याउन सक्छ। ज्ञान शक्तिले व्यक्तिलाई तथ्यको खोजी र अनुसन्धानमा लाग्न मद्दत गर्दछ भने इच्छा शक्तिले व्यक्तिलाई कामका लागि उत्प्रेरित गर्छ। व्यक्तिमा रहेको कार्यशक्तिले उद्देश्यलाई विधिपूर्वक व्यवहारमा ल्याउन सहयोग गर्छ। कुनै पनि व्यक्तिमा ज्ञान, इच्छा र कार्यशक्ति छ भने शरीर नाजुक भए पनि सफलतालाई केही कुराले रोक्दैन भन्ने कुराका उदाहरण नै स्टेफन विलियम हकिङ हुन्। अत हकिङले इच्छाशक्ति, ज्ञान शक्ति र क्रियाशक्तिका आधारमा शारीरिक कमजोरमाथि विजय प्राप्त गरे। शारीरिक रूपमा कमजोर अवस्थामा रहेका वा नरहेका सबै व्यक्तिहरूका लागि उनी एउटा आदर्श व्यक्ति हुन्। शक्तित्रय भएमा व्यक्ति कहिल्यै असफल हुनु पर्दैन। ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, क्रियाशक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न र इच्छा शक्तिले सधैँ कर्ममा क्रियाशील रहन प्रेरित गर्छ। शारीरिक रूपमा अशक्त भए पनि दृढ इच्छा शक्ति तथा विशिष्ट प्रतिभायुक्त र सधैँ साधनमा रमाउने व्यक्ति कहिल्यै शक्तिहीन बन्नु पर्दैन। यसरी हामीले प्रश्नको उत्तर दिन सक्दछौँ। Thank you.